हमासद्वारा बन्धक बनाएका कञ्चनपुरको बिपिनजोशीको खोजीमा आमा र पगमा र बहिनी पुष्पा जोशी आज इजरायल प्रस्थान गरेका छन्। फ्लाइ दुबई मार्फत उनीहरू बिहान 9 बजे त्यसै मार्फत प्रस्थान गरेका हुन्। बिपिनको रिहाईका लागि इजरायलमा अन्तर्राष्ट्रिय दबाव बढाउन बिपिनका आमा र बहिनी पुष्पा त्यहाँ जान लागेका हुन्। इजरायल स्थित नेपाली दूतावास र इजरायल सरकारको समन्वयमा बिपिन जोशीका आमा र बहिनीलाई इजरायल बोलाएको हो। सन् 2023 अक्टोबर 7मा भएको इजरायल र हमास बीचको युद्धका क्रममा इजरायलको किब्जो र आलुम्बियाबाट हमासले कब्जामा लिएका थिए। हमासले अपहरण गरेको 200 बढी विभिन्न देशका नागरिक मध्ये केही रिहाई गरेका पनि र बिपिनको अवस्था र अज्ञात परिवार र परिवारजनको लगाएको र अनुभव र विनय आधारमा इजरायलले सरकारले उनको परिवारलाई इजरायल बोलाएको हो। बिपिनका आमा र बहिनीसँग इजरायलको परराष्ट्र मन्त्रालय प्रतिनिधि भेट्न क्रममा त्यो भएको छ। तर बिपिनका आमा र बहिनी इजरायलमा 10 दिनसम्म रहनेछन्। यसैबीच उनको परिवारका सदस्यहरू इजरायल पुगेको हमासले र बिपिनलाई रिहा गर्न वा कुनै अवस्थामा जानकारी गराउने आशा र बिपिन परिवारलाई दिएको छ। तर त्यसै क्रममा हाम्रो देशमा र हाम्रो देशका परराष्ट्र मन्त्री राणाज्यूको पनि तर हाम्रो देशका पनि सरकारहरू अहिलेसम्म मौन धारण गरेर बसेको छ। किनकि बिपिनजोशीको अहिलेसम्म कुनै अत्तो पत्तो छैन र कुनै त्यसको रिपोर्ट पनि आएको छैन। किनकि बिपिनजोशी अहिलेसम्म र बेपत्ते छ। उनको अपहरण हमासको कब्जामा न इजरायल अहिलेसम्म दिइसकेको छ, न पुष्टि गरेको छ कि कुन हालतमा छ र बिपिनजोशी अहिलेसम्म कहाँ छ, कहाँ राखेको छ, तर अहिलेसम्म कुनै अत्तोपत्तो थिएन। तर अहिले बिपिन जोशीका परिवारको अहिले इजरायलमा 10 दिनसम्म बस्नेछ। तर यही हाम्रो सरकार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर शाहीले परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देवाको राजीनामा माग गरेका छन्। हमासको कब्जामा रहेका बिपिन जोशीको रिहाईको लागि कुनै पहल नगरिसकेको बिपिनका आमा र बहिनीले गरिरहेको हार गुहारमा सहयोग पनि नगरेको भन्दै राजीनामा माग गरिएको छ। हाम्रो सरकार अहिलेसम्म मौन धारण गरेर बसेको छ। साथी, हाम्रो सरकार र हाम्रो विदेशमा रहेका र स्वदेश फर्काउनको लागि विदेशमा रहेका नेपाली र दाजु कुनै जुनसुकै देशमा रहेका, चाहे खाडी, युरोप अथवा जुनसुकै कन्ट्रीमा, तर हाम्रो सरकार एकदमै ढिलाइ सुस्ती गर्छ। किनकि हाम्रो देशका नागरिकहरू उहाँ फसेको हुन्छ, उहाँले कति कष्टमा हुन्छ, तर हाम्रो नेताहरू, हाम्रो देशका र मन्त्रीहरू उहाँ आफ्नो गद्दीमा र सिटमा बसेर मोज गरिरहेको हुन्छ हामीहरूको र करबाट तिरेको। तर नेपाली नागरिक विदेशमा समस्या पर्दा उनीहरूको सुरक्षा र न्याय सुनिश्चित गर्न राज्यको विषय गरी परराष्ट्र मन्त्रालयको प्राथमिक र दायित्व हो। तर के छ, उनीहरूको कुनै दायित्व छैन। उनीहरू हाम्रो देशका नागरिक अरू देशमा गएर काम गरेर कुनै समस्यामा परे तर कुनै फरक पर्दैन। यदि मन्त्रालय यस्ता कूटनीतिक र कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न सक्दैन भन्ने परराष्ट्र मन्त्री तथा कर्मचारीहरूले आफ्नो पदमा र बसिरहनुको कुनै र उचित देखिँदैन। यहाँ ज्ञानेन्द्र बहादुर ऊ त्यो पनि भनेको छ, तर हाम्रो आम नागरिक त्यसको पनि त्यही भनाइ छ र सबैजनाको यही भनाइ छ कि जब एउटा हाम्रो बिपिनजोशी अहिलेसम्म बेपत्ता छ, उसको कुनै पहल गर्न सकेको छैन, उसको पदमा र परराष्ट्र मन्त्रीको पदमा बस्न कुनै उचितै छैन। यस्तो संवेदनशील घडीमा नेपाल सरकार विशेष गरी परराष्ट्र मन्त्रालयको भूमिकालाई लिएर गम्भीर प्रश्न उठेका छन्।
पीडित परिवार न्यायको खोजीमा र भत्किरहेका बेला परराष्ट्र मन्त्रीलाई यस विषयमा र पर्याप्त र प्राथमिकता र कूटनीतिक पहल गर्न नसकेको गुनासो र जनस्तरबाट आइरहेको छ। जनताको रगत पसिनाबाट अर्को र करबाट तलब भत्ता बुझिने मन्त्रालय कर्मचारी तथा पदाधिकारीहरू यस्तो मानवीय सङ्कटमा र समेत निश्चित र रहनु अत्यन्तै दुःख र नेपाली नागरिक विदेशमा समस्या पर्दा उनीहरूको सुरक्षा र न्याय सुनिश्चित गर्नु राज्यको विशेष गरी परराष्ट्र मन्त्रालयको प्राथमिक र दायित्व हो। यदि मन्त्रालय यस्ता कूटनीतिक कार्यहरू र प्रभावकारी रूपमा सम्पादन गर्न सक्दैन भन्ने परराष्ट्र मन्त्री तथा कर्मचारीहरूले आफ्नै पदबाट बसिरहनु कुनै उचित देखिँदैन। परराष्ट्र मन्त्रालय यस विषयको गम्भीरता र बुझी तत्काल नियमन र कार्यहरूका लागि गम्भीर ध्यान आकर्षण गराउन र चाहन्छु। बिपिनको सकुशल रिहाईको लागि र उच्च स्तरीय कूटनीतिक पहल इजरायल, हमास तथा अन्य सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरूसँग तत्काल समन्वय गरी बिपिनजोशी अवस्था र पत्ता लगाउन र उहाँहरूलाई सकुशल रिहा गर्नका लागि र हर सम्भव कूटनीतिक र दबाब सिर्जना गरियोस्। तर उहाँ हाम्रो देशका सरकार, हाम्रो परराष्ट्र मन्त्रालय कतार, साउदी र युएबाट यस्तो मद्दत लिएर हाम्रो बिपिन जोशीलाई पत्ता लगाउन थियो, तर अहिलेसम्म कुनै पहल गरेको छैन। कतारसँग कुराकानी गरेर इरानसँग र सम्बन्धित त्यो कुरा पत्ता लगाएर चाहे अथवा युए दुवैबाट उहाँको सरकारबाट कुरा गरेपछि आज हाम्रो बिपिनले सर उहाँ नेपालमा हुनुहुन्थ्यो।